नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मङ्सिर 27 देखि काठमाडौँमा जारी छ। मङ्सिर 27 गते भक्तपुरको सल्लाहगारीमा धुमधामका साथ महाधिवेशन उद्घाटन गरेको नेकपा एमाले मङ्सिर 29 गते नै महाधिवेशन फाइनल गरिसक्ने दावी गरेको थियो, तर पुस 2 गते मात्रै मतदानमा सरिक भएको छ। मङ्सिर 29 गते नै फाइनल गरिसक्ने भनेको नेकपा एमाले प्राविधिक कारण देखाउँदै पुस 2 गते मात्रै मतदान सुरु गरेको छ। आज हामी यहाँका महाधिवेशन प्रतिनिधि र एमालेका शुभचिन्तकदेखि लिएर अन्य ठुला नेताहरूसँग पनि कुराकानी गर्दैछौँ र अहिले चाहिँ यहाँको बाहिरको माहौल र भित्रको माहौल बुझ्दाखेरि चाहिँ भित्र मतदान चाहिँ चलिरहेको छ र केपी शर्मा ओलीको नै अहिले पनि चाहिँ वर्चस्व देखिएको छ भने यहाँका शुभचिन्तक र महाधिवेशन प्रतिनिधिदेखि लिएर अन्य ठुला नेताहरूले नै केपी ओली नै अध्यक्षमा आउनुपर्छ भनेर बताइसक्नु भएको छ।
नि त अब त्यस्तो समस्या नहोला, हामी जित्छौँ। हामीले अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली फेरि एकपटकका लागि निरन्तरता दिनु उचित हुन्छ भन्ने निष्कर्ष निकालेका छौँ र मलाई लाग्छ मेरो यो मतसित ठुलो सङ्ख्याको प्रतिनिधिहरू सहमत हुनुहुन्छ भन्ने मेरो विश्वास छ र म त्यही टिमबाट सचिवको उम्मेदवार र अब विजयी पनि होइन्छ भन्ने विश्वासका साथ उम्मेदवार भएको छु।
अब आजको मतदानमा उत्साहित भएर प्रतिनिधिहरूले मतदान गरिरहेको एउटा स्थिति, अर्को उम्मेदवारहरूले मत मागिरहेको एउटा स्थिति, जो आए पनि एमाले नै आउने हो र धेरै उम्मेदवार भएकोले गर्दाखेरि सशक्त परिष्कृत रूपमा चाहिँ नेतृत्व निर्माण हुन्छ र एमाले लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार चाहिँ नीति र नेतृत्वप्रति धेरै शङ्का छैन है। तल विभिन्न पदहरूमा प्रतिस्पर्धा हुने कुरा त भयो।
मतदान प्रक्रियामा सबै प्रतिनिधि कमरेडहरू सहभागी हुनुहुन्छ। मतदान भइरहेको छ। म मतदान गर्न जाँदैछु। हाम्रो मुलुकमा अहिलेको परिस्थितिमा राष्ट्र र राष्ट्रियतालाई सक्षम रूपमा अगाडि बढाउन सक्ने, यो मुलुकलाई विकासको रूपमा अगाडि बढाउन सक्ने, मुलुकलाई संविधान र लोकतन्त्रलाई पहरेदार भएर बचाउन सक्ने र पार्टीलाई, लोकतान्त्रिक पार्टीलाई एउटा लोकतान्त्रिकरण गरेर अगाडि बढाउन सक्ने, पार्टी नेकपा एमाले तल तलसम्म सहज रूपमा जनताको बिचमा लोकप्रिय बनाउन सक्ने नेतृत्व आजको हरेक प्रतिनिधिले त्यो खोजिराख्नु भएको छ र म पनि एउटा प्रतिनिधि भएको हिसाबले त्यही नेतृत्वलाई अगाडि लिएर हिँड्ने गरी सङ्कल्प गरेको छौँ। हाम्रो यो मुलुकमा अहिले पछिल्लो समय तपाईँहरूले देखिनै भएको छ, मुलुकमा मुलुकमाथि प्रहार गर्ने र मुलुकलाई बचाउने बिचको एउटा प्रतिस्पर्धा छ। यो बचाउने नेतृत्व पार्टीको अध्यक्ष कमरेड केपी ओलीले गर्नुभएको छ। त्यही कमरेड केपी ओलीलाई आज हामीले यो 11 राष्ट्रिय महाधिवेशनबाट अगाडि निर्वाचित बनाएर लिएर जानुपर्ने र त्यस्ता खालका अधीनस्थ, त्यस्ता खालका परिचालित शक्तिहरूलाई अपदस्थ गर्नुपर्ने हाम्रो दायित्व छ।
दर्शकबिन, हामीले एमालेका शुभचिन्तक कार्यकर्तादेखि लिएर पदाधिकारी लेभलकै नेताहरूसँग कुराकानी गर्दाखेरि उहाँ अधिकांशले चाहिँ केपी शर्मा ओली सहित ओलीको टिम नै निर्वाचित हुन्छ भनेर बताइसक्नु भएको छ भने यहाँ महाधिवेशन स्थलमा ईश्वर पोखरेलको पक्ष पनि बलियो देखिएको छ। ईश्वर पोखरेल पनि महाधिवेशनमा उदय हुन सक्ने र बाहिरको जो हल्ला जे भए पनि महाधिवेशन उल्टिएर ईश्वर पोखरेलको समूह पनि निर्वाचित भएर आउने भनेर चाहिँ चर्चा सुरु भइसकेको छ र त्यो अनुसारको विश्लेषण पनि एमालेकै हाई प्रोफाइलका नेताहरूले गर्न थालेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, भृकुटी मण्डप, काठमाडौँ।